ध्यान दिनु होला, यदि एसेट्स इन्क्रिज इन एसेट्स छ भने क्यासको कुरा, क्यास के हुन्छ? माइनस हुन्छ। ध्यान दिनु होला, चाहे त्यो करेन्ट एसेट्स होस् या फिक्स्ड एसेट्स होस्, एसेट्स बढ्छ भने माइनस हुन्छ। जबकि एसेट्स घट्यो भने यसको मतलब हामी बेचेका छौँ, प्लस हुन्छ, क्यास प्लस हुन्छ। यो ध्यान दिनु होला। ठिक त्यस्तै यदि हामी लोन लिन्छौँ, सेयर बेच्छौँ, लोन लिन्छौँ, डिबेन्चर बेचेर पैसा लिन्छौँ, यो सब लाइबिलिटिज हो। र लाइबिलिटिज बढ्दाखेरि क्यास हाम्रो बढ्छ र यदि लाइबिलिटिज घट्दाखेरि हाम्रो क्यास घट्छ। यो कुरा एकदम दिमागमा तपाईँको बस्नु पर्यो। र किन हुन्छ तपाईँलाई थाहा छ। लाइबिलिटीको कुरा गरौँ त, हामी सेयर हाम्रो लागि के हो? लाइबिलिटी हो। डिबेन्चर के हो? लाइबिलिटी हो। त्यो बढ्छ, कुन बेला बढ्छ? जब क्यास आउँछ। त्यसैले लाइबिलिटी बढ्दाखेरि क्यास आउँछ र यसको उल्टो तपाईँ आफै बुझ्न सक्नुहुन्छ। त्यो एउटा पार्ट यो तपाईँले याद गर्नु पर्यो। र अर्को पार्ट के याद गर्नु पर्यो कि एक्सपेन्सेस जब खर्च हुन्छ, ध्यान दिनु होला, क्यास ओन्ली। यस्ता धेरै खर्चहरू हुन्छ जसमा क्यास जाँदैन, जस्तै amortization of fixed assets, goodwill written off, patent written off, copyright written off, यसमा क्यास बाहिर जाँदैन, त्यो इन्ट्री हुँदैन। यसमा क्यासमा जाने खर्चहरूले क्यासलाई घटाइदिन्छ र इन्कमले क्यास बढाइदिन्छ। बस यति तपाईँले क्यास फ्लो बनाउनुभन्दा अगाडि तपाईँको दिमागमा यो कुरा स्पष्टसँग छापिहाल्नुपर्छ। एसेट्स बढ्दा क्यास घट्छ, एसेट्स घट्दा क्यास बढ्छ। लाइबिलिटिजमा सुल्टो हुन्छ, बढ्दा लाइबिलिटी कर्जा लिँदा क्यास बढ्छ। जस्तै मैले लोन लिएँ, कर्जा बढ्यो, लाइबिलिटी बढ्यो, क्यास पनि बढ्यो, किनभने लोन लिएपछि त क्यास बढिहाल्छ नि, हो। त लाइबिलिटी बढ्दा क्यास बढ्छ, लाइबिलिटी घट्दा क्यास घट्छ। र खर्चमा त तपाईँलाई थाहै छ, खर्चले क्यास घटाउँछ, इन्कमले क्यास बढाउँछ। यति कुराहरू जानिसकेपछि अब म तपाईँलाई नेक्स्ट भिडियोमा यसको फर्मेट्सको बारेमा हामी डिस्क्राइब गर्छौँ।